दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, दुर्गा प्रसाई मध्यरातमा पक्राउ परे। मध्यरातमा दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने त्यस्तो आपत सरकारलाई के आइलाग्यो? दुर्गा प्रसाईले के नगर्नु गरे अथवा सरकारमा रहेका प्रधानमन्त्री अथवा गृहमन्त्रीका विषयमा के अभिव्यक्ति दिए, के त्यस्तो प्रमाण बाहिर ल्याए भन्ने विषय अहिले राजनीतिको सतहमा बहसको विषय बनिरहेको छ। र अर्कोतर्फ दर्शकवृन्द, मधेसको दङ्गा नियन्त्रण गर्न सुदन गुरुङ सफल भएकै हुन्? हिन्दू सम्राट सेनासँग भएको सहमति के हो? के 3 महिनाको पिरियडमा अब नेपाल हिन्दू राष्ट्रतर्फ अगाडि बढ्ने हो? मधेसमा भएको सहमति के यही हो सुदन गुरुङले गरेको भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ। यो बालेन सरकार हिन्दू राष्ट्रको पक्षमा छ कि छैन? केही राजावादीहरूले छ भन्छन्, केही राजावादीहरूले होइन छैन बारे भन्छन्। के हो, जनता गुमराहमा छन्। यसको सत्य तथ्यका विषयमा पनि आज हामी अन्तर गहिराइमा पुगेर कुराकानी गर्नेछौँ, निष्कर्ष र निचोड निकाल्ने गरी छलफल गर्नेछौँ। यिनै विषयहरू छन्। यिनै विषयहरूको केन्द्र रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ सर, नमस्कार।
हजुर नमस्कार।
अब प्रारम्भमा दुर्गा प्रसाईबाट गरौँ। तपाईँ त दुर्गा प्रसाईसँग रहेर, निकट रहेर अभियानमा पनि हिँडेको व्यक्ति, अभियान पनि चलाएको व्यक्ति। दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने त्यस्तो बाध्यात्मक स्थिति के पर्यो? दुर्गा प्रसाई किन पक्राउ पर्यो होला? तपाईँको बुझाइमा के छ?
यो चाहिँ व्यङ्ग्यकै शैलीमा आन्सर दिँदा राम्रो होला।
आहा,
अहिले भएको सरकार भनेको, सुन्नुहोस् न, अहिले भएको सरकार भनेको भाइरल भएर आएको सरकार, यसले भाइरलमा विश्वास गर्छ।
किन पक्राउ पर्यो दुर्गा? आहा, हा,
हिजोका शेरचन्द ओलीहरूको सरकार जुन थियो, काङ्ग्रेस एमाले माओवादीहरू, यिनीहरू भिड जम्मा गरेर आएका सरकार, तिनीहरू भिडतन्त्रमा विश्वास गर्थे।
आहा, भिडमा विश्वास गर्थे। हो
भने यो सरकार भाइरल को हुन्छ र यसका होइन कसका फलोवर्स कति छन् अनि कतिको उसका अभिव्यक्तिहरू भाइरल भइरहेका छन्, तिनीहरू मान्छेहरूलाई यिनीहरूले उच्च कोटिको गन्छन्।
हो
र त्यो भाइरल हुने मान्छेले कसले कसलाई बिगार्छ भाइरलमा, यो अल्गोरिदममा कसले कसलाई अप्ठ्यारो पार्छ भन्ने कुराको ज्ञान यिनलाई त्यही ज्ञान छ, राम्रोसँग ज्ञान छ हो।
ए, यो सरकारलाई राम्रोसँग थाहा छ। हो, किनभने हामी पनि भाइरल छौँ।
त्यही भए पछाडि भाइरल छौँ, अर्को भाइरल आयो होइन, हाम्रो भाइरलले सुन्नु न, जुन चिजले भाइरल गराउँछ मान्छेलाई र त्यसले उसका फलोवर्सहरू बढाउँछ, उसको एग्निस्टमा आएका भाइरल कुराहरूले अर्को कुरो भाइरल भइदियो भने, एग्निस्ट कुरोहरू भाइरल भइदियो भने अल्गोरिदमबाट त्यसले अनफ्लो बढाउँछ।
अब अर्को भाइरल को बन्दैछ? हामी विरुद्धको भाइरल को छ? हो ह
यो ज्वलन्त उदाहरण तपाईँ हामीलाई थाहा नै छ, बालेनको 2 लाखले बढ्दाखेरि ओलीको 1.5 लाखले घट्या हो, फलोवर्स घट्या होइन।
ह ह ह ह
यो समाचार तपाईँ हामीलाई थाहा छ नि त। जसले जे जानेको छ, जुन क्षेत्रमा छ त्यसले त्यसकै होइन उच्च कोटिको प्रयोजन गर्छ। दुर्गा प्रसाईको हिजोको अभिव्यक्ति भाइरल भयो,
ह
अब भाइरल भए पछाडि सरकारको विरुद्ध थियो, त्यसकारण सरकार
ह सरकारको विरुद्धको अभिव्यक्ति भाइरल भयो दुर्गाको।
भाइरल भयो।
हिजोको कार्यक्रम भाइरल भयो, प्रेस मिट।
नत्र सुन्नु, नत्र दुर्गा प्रसाईलाई समातेर के फाइदा, भोलि त छुट्छन् होइन, भोलि छुट्ने होइन।
ह ह
दुर्गा प्रसाईले अहिले बोलेको अभिव्यक्ति, जुन अभिव्यक्ति सर्वोच्च अदालतले होइन बन्दी प्रत्यक्षकरणमा बोलेकै आधारमा दुर्गा प्रसाईलाई नसमाउनु, यति होइन,
ह ह
त्यो आदेशै छ भने भोलि त उनी छुट्छन्। हेर्नुहोस्, यस्ता त पटक पटक लिएर गएर थुनेकै हो एक।
ह
अनि दोस्रो कुरो, विरोध गर्ने बित्तिकै विरोधीलाई सर्लक्कै सरकार लिएर गएर जेल हालेर फाइदा हुँदैन। यो दुर्गा प्रसाईको लागि सबैभन्दा ठुलो फाइदाको कुरो हो। रवि लामिछानेलाई 9 महिनासम्म सरकारले होइन सरकारी खाना नखुवाएको थियो भने 52 लाख भोट आउँदैन थियो होइन।
ह आउँदैन थियो, आउँदैन थियो। हो,
दुर्गा प्रसाईलाई तिमीहरूले यसै गरी पेल्ने भनेदेखि मुक्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद भन्दै यिनै अस्तिको टेलिभिजनमा गएको गर्ने मान्छेहरू त्यहाँ पुगिहाल्छन्,
अस्ति घन्टी बजाउँदै हिँड्नेहरू पनि त्यही पुग्छ।
जान्छन्। त्यो मोटरसाइकल लिएर अस्ति पठाओ एपका जान्थ्यो, अब यतापट्टिबाट के अरे कर लगाइदिने भयो कति 6%,
हो हो, राइट सेयरमा 6%।
6% लगाइदिने भयो। त्यो 6% लिने बित्तिकै होइन, अनि त्यस पछाडि जान्छन्।
हो हो,
कहाँ जान्छन् भन्दाखेरि फेरि दुर्गा प्रसाई कहाँ, बोल्दैन मान्छे चाहियो होइन, बोल्दैन कहाँ पुग्छन्।
चाहियो।
अनि जनताको अर्को उनलाई झन् सजिलो हुन्छ।
हो
हिजोको अभिव्यक्ति हिजो मात्रै भाइरल हुन्थ्यो भने अब भोलि छुटेको पनि, आज पक्राउ परेको पनि समाचार बन्यो, भोलि छुटेको पनि समाचार बन्छ, अनि झन् भाइरल हुन्छन्।
हो
अब यिनीहरूले आफ्नो भाइरलता कम गर्नलाई धैर्यता अथवा नसुन्दा राम्रो हुन्छ भन्ने कुराको ज्ञान सरकारले राखेन होइन।
हो
उसलाई ज्ञान के छ, हामी भाइरल भएर आएको हौँ, अर्को भाइरल आयो भनेदेखि हामीलाई खान्छ है, यति होइन, नत्र समाउनुको जरुरत के छ?
हो हो, कुनै आवश्यकता छैन।
जरुरतै छैन। हिजोका अभिव्यक्तिहरू, दुर्गा प्रसाईका अभिव्यक्तिहरू कति चाहिँ कहिले चाहिँ उनले सरकारलाई भित्ता पुग्ने गरी नभने हो र अहिलेको चाहिँ बढ्ता भयो भन्ने,
हो हो, कहिले सरकारको संरक्षण गरेर बोलेका छन् त, होइन? हो
कहिले चाहिँ भित्ता पुग्ने गरी बेला बेला उनले पनि भन्छन् नि, त्यो व्यवसाय समात्या थिएन, म त सुदन गुरुङलाई सल्युटै गर्छु भन्छन् होइन।
हो
तर हामी सम्झेरै सल्युट गर्छौँ, हामी त भएर मात्रै गर्छौँ नि त।
हो
सुदन गुरुङका सवालमा अहिलेसम्म काम गरे दौड्या जम्मै मन परेको छ, त्यो ठिक हो, त्यो एक पार्ट ठिक हो, अर्को पार्ट खाली भयो, पुरै खाली भयो, अर्थात् डिसिजन मेकिङमा खाली भयो त सुदन गुरुङको होइन।
हो हो हो।
त्यहाँ समस्या दिए पछाडि यहाँ निर्णय गर्ने हो नि त, यहाँ एउटा विधान बनाइदिने हो, संविधान बनाइदिने हो, के खराबी छ हटाइदिने हो, के थप्दाखेरि सहजीकरण हुन्छ त्यो गरिदिने हो। त्यो त सरकारको दायित्व हो नि त। सरकार अनवरत रूपमा बसेर मन्त्रालयमा बसिसके पछाडि पाइन्छ।
जस्तो दुर्गाले लगाएको आरोप के थियो भने सुदन गुरुङका सवालमा विशेष गरी प्रधानमन्त्रीलाई भन्दा पनि हिजो गृहमन्त्रीमाथि नै बढी टार्गेट देखिन्थ्यो।
हो,
गृहमन्त्रीले लगाएको आरोप बङ्गलादेशको कुन आतङ्की सङ्गठनसँग सुदन गुरुङको हिमचिम रहेको भन्ने आरोप लगाए दुर्गाले। यही आरोपको कारण पक्राउ पर्यो दुर्गा।
सुन्नुहोस् न, अब उनले धेरै कुराहरू धेरैजनाहरूलाई आरोपहरू लगाएका छन्। हिजो पनि कम्बोडियाको पैसाले ओलीले बोकेर लिएर गएको, भर्याङै राखेर झिकेर लिएर गएको थियो होइन। चुनाव गर्न दिन्न भनेको थिएन, चुनाव गर्ने बेला पुलिस जति जम्मै घर लिएर गएर त्यो त्यतिको पक्राउ होइन। जिन्दगीमा नेपालीहरूले नसोचेको पक्राउ दिने मान्छे भने दुर्गा प्रसाई हुन्, जसले प्रहरीहरू आउँदाखेरि कति हतार गरेर रिटायर हुनै लागेको बेला हो र होइन। हामी आइहाल्छौँ नि, जान न, म हिजै भन्नु पर्थ्यो, मलाई तयार भएर बस्थेँ
हिजो रातभरि पनि प्रहरी राखेर लेक्चर दिँदै थियो घरमै।
हो किन भन्नु न भने अब यो लेक्चर दिएर लिएर गएर समाउनुको यसको औचित्य छैन।
हो हो हो
र दुर्गा प्रसाईले भनेका कुराहरूमा यही कुराहरू होइनन् भनेर भन्नु पऱ्यो नि। हिजो पनि दुर्गा प्रसाईकै कारणले गर्दाखेरि अहिले यिनीहरूलाई सबैभन्दा अप्ठ्यारो परेर आइरहेछ।
हो
अप्ठ्यारो कसरी पऱ्यो भने दुर्गा प्रसाईले के भन्दै भने यिनीहरूले सुकुहरूलाई, सुकुम्बासीहरूलाई यिनीहरूलाई डोजर लगाइहाल्छ नि, भोट दिया हो दिया हो, भोलि पर्सि डोजर लाउँछ नि खाउला, यी सुकुम्बासीहरूलाई बुढाइदिन्छ, डोजर लगाइदिन्छ, तिमीहरूले पाउने डोजरै हो भनिदिएपछि एकचोटि सामाजिक सञ्जाल तरङ्गित भयो, बाध्य भएर केपी खनाल सुकुम्बासी भएको घोषणा गर्यो, गरे हो कि?
हो। झन् त्यसले झन् ब्याकफायर भयो।
अनि त्यस पछाडि गएर खगेन्द्र सुनुवारले मै सुकुम्बासी हो भनेर लिएर गएको, त्यसले झन् ब्याकफायर गर्दै लिएर गयो।
अरूको घर भत्काउने, केपीको घर नभत्काउने। ह
स्वयं रवि लामिछाने के बालन शाहले गएर काठमाडौँको पो खोला छेउमा भएर हटाउनु पर्या हो, या त तपाईँहरूको त आफ्नो त पूर्जा दिने हो भनेर स्पष्टीकरण दिनु पर्यो। अब त्योभन्दा पनि दुई कदम माथि उठेर छाती खोलेर देखाउनु पर्यो रवि लामिछानेले, पहिला मेरो छातीमा चल्छ डोजर हो।
ह ह
यसरी एउटा शब्दका कारणले चारजनाले चार पाँचजनाको त्यस्ता अभिव्यक्तिहरू आछन् हेर्नुहोस् बजारमा, त्यो अभिव्यक्ति आछन् भनेदेखि त्यसलाई व्यवस्थित तरिकाले त्यसको जनतामा परेको भ्रम चिर्नुपर्छ सरकारले, न कि भ्रम छर्ने मान्छेले लिएर गएर झ्याप्प जागिहाल्ने होइन, हालिहाल्ने।
हो ह ह खोरमा हालिहाल्ने।
त्यो अधिक त्यो पर त्यो आजभोलिको अल्गोरिदमको लागि यो बोधराज नेउपानेले के बोलो भनेर पक्रेर लिएर गएर तिमीहरूले थुनिदियौ भने नि 3 दिन अथवा 5 दिन थुने पछाडि 5 दिन पछाडि त बोधराज नेउपानेले त आर्काइभमा खोज्दाखेरि त काहीँ पनि भेटिँदैन त, जति साह्रै नै आउँदैन बोधराज, आउँछ दिनौँ बोलिदियो यताउति गरो, हरेक दिनको यताउति चल्दै गरो, भाइरल भइदियो भने जसको मोबाइल खोल्दाखेरि पनि टुसुक्क आइहाल्छ एउटा फोटो मेरो।
ह आउँदैन आउँदैन। ह
5 दिन नबोल्ने बित्तिकै सर्चै गर्नुपर्छ हो
ह सर्च गर्दा पनि नभेटिन सक्छ।
हो
ह
त्यस्तो हुन्छ भनेदेखि बेकार त्यसलाई किन चलाएर बस्ने?
हो।
सरकारको त काम मात्रै छैन
हुन त त्यसो त मेटाको आधा स्टोरेज त तपाईँको इन्टरभ्यूले पनि भरिरहेको छ जस्तो लाग्छ मलाई, किनभने त्यति धेरै अन्तर्वार्ता दिइसक्नु।
होइन होइन, अन्तर्वार्ता त दियो होला, मेरोले मात्रै पुग्दैन, धेरै छन् मान्छेहरू होइन। म एउटा छेउ हो होइन, छेउ हो।
खैर अब सुन्नुहोस् है, अब दुर्गा प्रसाई केपी ओलीका लागि पनि भारी परे।
अनि
केपी ओलीका लागि सबैभन्दा महँगो र भारी कोही पर्यो भने दुर्गा प्रसाई परे। प्रचण्डको लागि पनि भारी परे। हिजो सुशीला कार्कीलाई पनि दुर्गा प्रसाई भारी परेकै हो।
अहिलेको सरकारलाई नि भारी नै भयो।
अब बालेन यो दुई तिहाईको सरकारलाई दुर्गा प्रसाईले केही ठाउँ पाउँछ भने दुर्गा प्रसाईको यस्ता अभियानले?
एउटा कुरो के छ भने नि, दुर्गा प्रसाई एउटा मान्छे चाहिँ त्यो मान्छे हुन् होइन, जसले यो सरकारलाई मान्दिन भन्न पाउँछन्। दुर्गा प्रसाईलाई तिमीहरू कानुनको दायरा र यो सरकारले किन चलाउँछौ हो, छोडिदेऊ फ्रीमा।
यो सरकारलाई यो देशको जनताहरूमध्ये दुर्गा प्रसाईले एकजनाले, दुर्गा प्रसाईले यो प्रधानमन्त्री पनि मान्दिनँ, यो सरकार पनि मान्दिनँ, त्यो फागुन 21 गतेको चुनाव पनि म मान्दिनँ भन्न पाउने, इज्जतका साथ छाती खोलेर भन्न पाउने व्यक्ति भने दुर्गा प्रसाई मात्रै हो।
हो हो
यो देशमा अरूले पाउँदैन, पाउँदैन। काङ्ग्रेस एमाले गद्दारी भयो, बाख्रा साटे, अनि त्यो 4 करोड मतपत्र छापे भन्छन् नि, ती वाहियात हुन्, ती सबैले बोलेका वाहियात हुन्।
हो हो हो
यस्तो शब्द बोल्न पाउने भने दुर्गा प्रसाईले मात्रै हो।
हो।
किन किन छ नि त फेरि कारण?
किन किन भन्नुहोस् त?
दुर्गा प्रसाईलाई त चुनाव भाँड्छ भनेर भित्र राखेर चुनाव गरे हो नि त, हो कि उनलाई चुनावभन्दा अगाडि जेलमा हालेर भोट गर्न थाले पछाडि छोड्या हो नि त।
हो, निश्चय पनि, निश्चय निश्चय पनि। हो, छोड्या हो,
अरू कसैलाई त्यो चुनावकै नामबाट थुनिया छ?
छैन छैन,
छ नसके पछाडि अब जेलभित्र हालेर चुनाव गराए पछाडि उसले अस्वीकार गर्न पाउने कि नपाउने?
निश्चय पनि।
पाउने कि नपाउने हो?
उसले त भोटै हाल्न पाएन। हो
मलाई म मतदान गरौँ कि या नगरौँ,
हो
तर म निर्वाचन रोक्न पनि हिँड्या होइन, निर्वाचन गर्दाखेरि निर्वाचनको बुथमा नपुगे पनि होइन, म भोट हाल्दिनँ त, होग्राउँछ त सरकारले, त्यो आफ्नो राइट्सको कुरा भयो होला, त्यो छोडियो।
हो। भोट हाल्ने नहाल्ने भन्दा आफ्नो राइट्सको कुरा हो।
तर दुर्गा प्रसाईलाई त सुन्नु सुन्नु, अनि त्यो दुर्गा प्रसाईले त यो चुनाव हुनै दिन्न म भनेर उफ्रेकै हो।
संसारमा नो भोटको व्यवस्था पनि छ नि। हो हो
अनि दुर्गा प्रसाईले चुनाव हुन दिँदैन भनेर सरकारले पत्याएकै हो, पत्याएको हुनाले लिएर गएर जाग्या हो।
हो हो
जेलभित्र दुर्गा प्रसाईले चुनाव हुन दिन्न भन्दा भन्दै भित्र जेलमा राखेर चुनाव गर्छ भने त्यो उसले यो चुनावको परिणाम स्वीकार्नुपर्छ?
हो।
पर्छ? पर्दैन। तर सरकार, अहिलेको सरकार, मलाई फेरि काङ्ग्रेस एमालेको यो छ नि, यिनीहरूले यो अल्गोरिदम सिएनाले सघायो, मत बाक्सा साटे, तिनले भन्न पाउँदैनन्, कहाँबाट पाउँछन्?
हो, यो वाहियात कुरा हो होइन?
आफै चुनावमा गएका हारे पछाडि अर्काले धाँधली जितेजी राम्रो,
सुन्नु, अब सुन्नु चाहिँ ठ्याक्क। अब मधेसको साम्प्रदायिक दङ्गाले पनि दुर्गाको मुद्दामा बल पुग्यो होइन? किनभने हिन्दू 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 राष्ट्र बनाउनु पर्छ भन्ने मुद्दा त जोडतोडसँग उठ्यो नि मधेस।
तर यो त पुग्दैन। यो त यस्तो छ कि यसलाई त होइन, यो जहिले पनि उठ्छ, यो उठिरहेको हो। म हिन्दू राज्य नेपाल हुनुपर्छ भन्ने मान्छे नै हो, मान्छे नै हो।
अह
अनि त्यसपछि गएर यो हिन्दू राष्ट्र मलाई दुईवटा कारणले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मलाई छ र यो अपरिहार्य पनि छ, नेपालीहरूले यसमा सहमति गर्नु पनि पर्छ। किनभने एउटा पहिचान विश्वको एउटै मात्र हिन्दू राष्ट्र, त्यसको त्यो भने नेपाल, यो अपर्च्युनिटी हामीसँग छ। त्यसकारण यो राज्यलाई हिन्दू राज्य घोषणा गरौँ। अल्पसङ्ख्यक धर्ममा धर्मावलम्बीहरूको पूर्ण सुरक्षाको ग्यारेन्टीका साथ नेपाल हिन्दू राष्ट्र भनेर राख्नु एकदम राम्रो होइन। हिन्दू राष्ट्र लेखे नि नलेखे नि तपाईँ म हिन्दू नै हो होइन।
ह
अब त्यहाँ हिन्दू राष्ट्र लेख्दै पनि यहाँ भएको मुस्लिमहरू हिन्दू बन्ने पनि होइन, बुद्धिस्टहरूले म हिन्दू भनेर लेख्ने गर्ने पनि होइन, यहाँ भएको क्रिस्चियनले हिन्दू भनेर लेख्नुपर्छ राष्ट्रियता भनेर भन्ने ठाउँ पनि पर्दैन, त्यो चाहिएन।
ह ह
भनेदेखि त्यो राख्दा र नराख्दा केही फरक पर्दैन, तर यसले पहिचान दिन्छ विश्वभरि, विश्वको एउटा मात्रै राज्य, जसरी भ्याटिकन सिटी अफ क्रिस्चियनहरूको, मक्का मदिना मुस्लिमहरूको, अब मुस्लिमहरूकै राज्यहरू र होइन त्यो गर्नेहरू त कति छन्, त्यो धर्मगुरुहरूले राज्य चलाएका त तपाईँ हामीलाई थाहा छँदैछ होइन, कतिले सञ्चालन गरेर बसिरहेका छन् होइन, कतिवटा राज्यमा त्यो छ।
ह ह ह ह ह
हाम्रो राज्यमा धर्मले राजनीतिमाथि हस्तक्षेप गरेका छैन, कहिले पनि गरेका छैन नि। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि गरे होइन र आज हिन्दू राष्ट्र नहुँदाखेरि पनि गरेका छैन। र त्यो हस्तक्षेप नभएको हुनाले यी सवालहरू अब सुन्नुहोस् है।
अब यी सवालहरू त रहे।
अर्को रह्यो, अर्को कुरो के छ भने हिन्दू टुरिज्महरूलाई चाहिँ नेपाल लिएर आएर नेपालको समृद्धि पनि गराउन सकिन्छ है। त्यसको लागि पनि यो हिन्दू राष्ट्र भन्ने त्यसको आवश्यकता छ। यो मेरो चाहना हो हिन्दू राष्ट्र हुनुमा। तर यसमा अब एउटाले भणुवाले भाँडिहाल्यो, हेर्नुहोस् धुन्धुले हिजो लिएर गएर सुडानेले घुसाइहाल्यो। नेपाली जनताहरू एडजस्ट भइसकेका थिए, उनीहरूमाथि हुने पेलानको संरक्षण खोजेका थिए, त्यति भए सिद्धिया थियो होइन।
हो,
कुनै पनि धर्मलाई कसैले पनि अप्ठ्यारो सुन्नु,
होइन, 63 सालको अन्तरिम संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर।
त्यो सुडाने सिटौलो र त्यो के अरे हाम्रो सुभाष नेम्वाङ, यो दुईटाले होइन यो छेडखानी नगर्दै थियो भने होइन, त्यहाँ गिरिजालाई थाहा छैन, संविधानमा लेख्दा सुशीललाई थाहा छैन,
अह गिर्जा त सक भएको देखिया थियो अनुहार।
सक भएको भनेर भन्ने छ। अब त्यो भने पछाडि यो सुडाने र यिनका गल्ती हुन्। अब एकचोटि भइसके पछाडि अल्पसङ्ख्य भयो भने एकजना भयो भने दुईजना भए पनि उसलाई त अब फ्याट्ट स्वीकार्न गाह्रो हुन्छ नि त।
हो
त्यो भएको हुनाले सर्वपक्षीय सहमति र राष्ट्रिय हितका लागि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। तर हिजो आजका गतिविधि चाहिँ यो हिन्दू राष्ट्र हुने गतिविधि होइनन्। यी वाहियात गफहरूमा हामी पछि लाग्दैनौँ। भोलि बिहान आउला सक्ला।
तर दङ्गा त भने हिन्दू राष्ट्र चाहिन्छ भनेर एउटा ठुलो डिबेट त मधेसमा चल्यो नि अहिले।
ए बाबा, जहिले नि चलिरहेको छ, जहिले नि चल्छ भने
3 महिनाभित्र हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर गृहमन्त्रीसँग भएको एग्रिमेन्ट देख्नुभयो नि तपाईँले?
ए बाबा सहमति जनाएको सिग्नेचर नगरे आएको, अनि क्याबिनेटका अध्यक्षले फेरि त्यही तराईबाट आएका नेताहरूलाई भनेर पठाएको छ कि यो सङ्घीयता अप्ठ्यारा पर्छ, हिन्दू राष्ट्र भए पछाडि राजाको कुरो आउँछ, राजाको कुरा आए पछाडि सङ्घीयताको अप्ठ्यारो पर्छ, म सङ्घीयता सपनामा पनि नजाओस् भन्ने चाहन्छु भनेर हाम्रा बालेन्द्रजीले भनेको छ,
दुई तिहाईका सरदार बालेन्द्र सरकार हो।
सरकारले भनेको छ। त्यो भनेर पठाउँदाखेरि बाहिर निस्केर खुसी भएर मान्छे निक्लिया छ। अनि सुदन गुरुङले तराई जलेको छ, त्यो द्वन्द्व व्यवस्थापनको लागि त्यति बोल्नु पर्दैन, त्यति नगरिदिएदेखि कसरी चाहिँ सहमति हुन्छ त, होइन? वार्ता विफल भन्ने बित्तिकै फेरि वार पर्ला, अर्को मान्छे झर्ला, गाह्रो हुन्छ। वार्ता सफल हुन पाइयो होइन?
तर गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो दङ्गा नियन्त्रण गर्न सुदन गुरुङको क्या बात भनेर मान्छेहरूले
सुन्नुहोस्, त्यो सुन्नु न, के गफ यो गफ नगर्नु न त, दिकाए पछाडि एउटा न्यु चाहिन्छ बाहिर निक्लिन लाग्यो हो।
घटना भएको परिवारमा गएर कसरी सम्झौता गरे
सुन्नुहोस् न, सुन्नुहोस्, सुदन गुरुङको त्यहाँ गएको उपस्थिति प्रस्तुति, अहिलेसम्मका गृहमन्त्रीहरू होइन, कुनै पनि मान्छेहरू जनता छोरो मर्दाखेरि त्यो घरमा पुगेको छैन, यसलाई पोजिटिभ ल्याउन, यो त सही कुरो हो, मन्त्रीको त्यहाँ जानु होइन
होइन, यसलाई मुक्त कण्ठले प्रशंसा गर्न तपाईँहरू जतिका विश्लेषक किन नसक्ने?
होइन, त्यो त किन गरे छैन र हामीले, यो त नगरे हो र, ठिक छ, यो राम्रै छ, सहमति गरिएको छ।
सुदन गुरुङले शहीद भएको परिवारमा गएर थुमथुम्याएर सहमति गरेर शहीद घोषणा गरेर क्षतिपूर्ति दिएर
अनि उनीहरूलाई सुन्नु न, सुन्नु, मरु परेका घरमा पनि सबै गरेर आफन्तहरू गएर सान्त्वना दिने न हो भने त्यहाँ गृहमन्त्रीले सान्त्वना दिन पुगेको कुरोलाई यसलाई नराम्रो कुरो हो नभनौँ, यो एकदम राम्रो हो।
राज्यका तर्फबाट
र अरू आजभन्दा अगाडिका यो के भिजिबिलिटी नपुग्ने मन्त्रीहरू पनि थिए गृह मन्त्रालयमा हाम्रा, होइन?
गर्ने सहमति गरेर हो
त्यस्ता मान्छेहरू त्यो 2 घन्टासम्म भने त्यहाँ पुग्ने मान्छेहरू त होइन, त्यो उता दारू खाएर सुतेको थियो, भिजिबिलिटी पुगेन, दूर दूर भएको त थियो भने त्यसको तुलनामा यो ठिक छ।
बाढीआर मान्छे बगिसक्यो, कहाँ हो गृहमन्त्री थाहा छैन। त्यस्ता गृहमन्त्री त थिए नि त।
तर गृहमन्त्रीको यो मात्रै काम होइन है, यसरी यस्ता कामहरूलेबाट हाई हाई भने भएर हुँदैन है, किनभने गृह मन्त्रालयसँग अर्को डिसिजनको क्षेत्र पनि छ, त्यहाँ गएर व्यथितिहरू केही भेटिन्छ, असहजताहरू छ भने त्यो हटाउने पनि दायित्व हो है। त्यतातिर होमवर्क गरे पछाडि गृहमन्त्रीको सफलता त्यहाँ देखिन्छ। होइन यहाँ गयो त्यहाँ गयो त्यहीबाट राम्रो भन्न थाल्यो भने क्षणिक राम्रो भनिन्छ, त्यो परिणाम राम्रो आउँदैन। अनि यो केही समय पछाडि यो केस हराएर जान्छ, अनि प्रतिफल देखा परेन भने पछि मान्छेले यो पनि सत्य रहन्छ भनेर भनिदिन्छन्। आज होइन खुब खुलेर सुदन गुरुङको तारिफ गर्ने मान्छे पर्सि विरोध गर्दै निस्किन्छ। परिणामले विरोध नगर्ने ठाउँ र सत्कर्महरू छन् नि, त्यो जम्मै आगो हुन्छ नि, आगोको ताप मास्तिर मास्तिर जान्छ, जति माथि गयो त्यति होइन आगो बल्ने बित्तिकै मास्तिर जान्छ, अनि त्यो ताप माथि माथि हुँदै जान्छ त्यो होइन।
हो हो हो
तर पानी आगो जति माथि गयो फेरि शीतल भएर जान्छ। हेर्नुहोस्, धेरै माथि गइसके पछाडि आगो शीतल भएर जान्छ, कसैलाई असर नगर्ने भएर जान्छ।
हो
तर र जहिले पनि कता लाग्छ आगोको राप माथितिर मात्रै लाग्छ, तर पानी के हो जहिले पनि तलतिर मात्रै जान्छ।
हो
जति तल गयो त्यति विनाशक, त्यति खतरा, त्यति घातक हो कि होइन भन्नुहोस् न।
हो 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 स्योर
अनि अलिकता पनि गिर्ने ठाउँ भेटायो भने झरिहाल्छ।
हो
त्यसकारण हामी आगो र पानीलाई व्याख्या गर्दाखेरि आगो भनेको ज्ञान हो, ज्ञान र उसमा बहनलाई गाह्रो हुन्छ, तर यो जहिले पनि उँभो मात्रै लाग्छ होइन।
हो
तर पानी के हुन्छ, बहन नि सजिलो हुन्छ,
हो हो
तर यो निचतर्फ होचो भाग भेट्ने बित्तिकै कुदिहाल्छ, तर जति तल गयो त्यति हिंसक हुन्छ, अर्थात् त्यति भयङ्कर हुन्छ।
हो हो
अहङ्कार भन्छ त्यसलाई, अहङ्कार निचो हुन्छ, बुझ्नु।
भनेको त तपाईँलाई विश्वास छैन होइन? त्यसो भए 3 महिनामा हिन्दू राष्ट्र बनाउने छलफल अगाडि बढाउने भन्ने विश्वास छैन।
यो त सुन न, यो हुँदै हुँदैन नि, त्यो हुँदैन। यसको लागि त्यसरी व्याख्या नगर्नुहोस् क्या। यो सफलता सुन होइन हो, त्यस्तो म पहिला बोल्न दिनुहोस् क्या, कमेन्टमा नै भन्नु पर्दैन, म तिनवटा उदाहरण दिइहाल्छु नि।
तपाईँलाई गृहमन्त्रीको कमिटमेन्टमाथि पनि विश्वास छैन? सुदन गुरुङको कमिटमेन्ट
3टा 5वटा कतिवटा दल चाहिन्छ? सुदन गुरुङको सफललाई त्यहाँ गएर बस्नु, उहीँ गएर र यो बालन सरकारलाई र सुदन गुरुङलाई सधन्यवाद दिने, किनभने बढ्दै गरेको हिंसा स्टप भयो। यति हो, यहाँभन्दा बढी नसोच्नुहोस्। यसलाई जति यसलाई तपाईँले नम्बर जति दिएर स्वागत गर्नुहुन्छ, जति खुला हृदयले प्रशंसा गर्नुहुन्छ गर्नुहोस्। भएको चाहिँ यति हो, भएको चाहिँ यति हो। फेरि 3 महिना पछाडि गयो म भनौँ एउटा, 3 महिना पछाडि यो छलफल हुँदैन। एक यसरी डेट तोकेर गृहमन्त्रीले छलफलमा कहिल्यै पनि सम्झौता नगर्नु, अगाडि बढ्छु भनेर भन्नु, त्यो जोगिने ठाउँ राख्नु। किनभने 3 महिना आज 2 दिन भइगयो, अब बाँकी 88 दिन बिचा गर्न सकिएन भने फेरि विद्रोह उठ्न सक्छ। अर्कोचोटि के भनेर झुक्याउने, थमथम्याउने केले, यो गाह्रो हुन्छ। अनि गृहमन्त्रीले छोडेर अर्को गृहमन्त्री आउनुपर्छ छुटाउनलाई, हो कि भन्नु न, त्यो थमथम्याउनलाई। हिजो बोलिहाले भएन भनेर यही शब्दले हिजो 3 महिनाभित्र भएन भनेर सुदन गुरुङले बाहिर पर्ने अवस्था आउँछ।
हुनसक्छ।
भोलि फेरि 3 महिनामा भएन भनेर फेरि भड्क्यो भने के गर्ने,
कसले थुमथुम्याउने?
थुमथुम्याउने के शब्दले, कसरी झुक्याउने जनतालाई? एक अब यसको लागि सुदन गुरुङले 3 महिनाभित्र सबैलाई बोलाएर छलफलमा राख्ने, छलफलले निर्णय गरे जे हुन्छ त्यही गरिदिने। अब यो छलफलको विषयमा छोडिदिने हो, सुदन गुरुङको बुद्धि पत्ता त्यहाँ पुग्छ। अब अर्को कुरो, सुशीला कार्कीले दुर्गा प्रसाईसँग 17 बुँदे कि 14 बुँदे सहमति गरे, सहकारीको 1 लाखसम्मको ऋण मिना,
सबै राजाले मिना।
राजा र हिन्दू धर्मको लागि जनमत सङ्ग्रह, कालो ब्ल्याक लिस्टमा परेकाहरूलाई हटाइने लगायतका 14 बुँदे माग कतिवटा पुरा भयो?
एउटा पनि पुरा भएन।
सुशीला सरकार गएको कहिले?
उहिले अब 3 महिनाभन्दा 4 महिना भइसक्यो।
मुक्सिरा का मुक्सिरा अब 1 वर्ष पुग्छ। मुक्सिरा गयो, मुक्सिर 7 को आन्दोलन रोकेर लिएर गएर दुर्गा प्रसाईसँग सम्झौता गरे ओम प्रकाश र सुशीला श्रीमानले आफैले सहयोग गरेको छ प्रधानमन्त्रीले, हो। प्रधानमन्त्रीको टेबलमा क्याबिनेटको बैठक भयो भने कोठामा बसेर बैठक बसेर गरे हो सम्झौता, हो हो कि? त्यो सम्झौता दुई पक्षीय सिग्नेचरको लागू भएको छैन। अहिलेको सम्झौता कसरी हेर्नुहुन्छ? सुदन गुरुङले हिन्दू राष्ट्र दिने उहाँ, अनि त्यस पछाडि गएर सुदन गुरुङ क्याबिनेटको सदस्य, क्याबिनेटको अध्यक्षले यहाँ अहिले हामी सोच्न सक्दैनौँ,
सङ्घीयतालाई बलियो बनाउने अहिले हिन्दू धर्मनिरपेक्ष नै ठिक छ।
बलियो बनाउने यहाँ आफैमा दुवै विरोधाभास शब्दहरू छैन छ, तर दुवैले सही गरे हो यो। किनभने देश द्वन्द्वमा जाने बेलामा नेतृत्वहरूलाई आश्वासन दिएर बालन शाहले यहाँबाट उनीहरूलाई थुमथुमाएर पठाए, त्यहाँ गएर आन्दोलन पक्षलाई सुदन गुरुङले थमथमाए।
भनेको यसमा बालन पनि ठिक, सुदन पनि ठिक।
यो दुवै ठिक हो नि, किनभने हामीलाई त द्वन्द्व रोकियो नि त, होइन?
हामीलाई फाइदा त त्यो भयो।
आज पनि तराई जल्या छ अरे भन्दाखेरि आज 10जना मान्छे मर्या भनेर सुन्नुपर्ने, 20वटा घरमा थप आगजानी भयो भनेर त्यो सुन्नु परेन नि त हामीले।
होइन, मान्छे आगो लाउँदै मान्छे भाला हान्दै हिँड्यो भने त,
मर्दै यो त्यो समाचार सुन्नुभन्दा त हामीलाई यिनको दुइटै झुट सुन्न सजिलो नि, भाला हान्दै हिँड्या हो।
मान्छे आगो लाउँदै भाला हान्दै हिँड्न थाल्यो भने त प्रहरीले गोली त हान्नु पर्यो।
त्यो समाचार सुन्नुभन्दा त हामीले यिनका दुईटा झुटै सुन्नु हामीलाई फाइदा छ त, होइन? त्यसकारण यो दुवै ठिक। हेर्नुहोस् है। अनि अर्को छ तपाईँको यो 2064-65 सालतिरको एउटा ऊ छ, 65को सालतिरको एउटा फिलोसफी विकास भएको छ त्यतिखेर।
के भन्नुहोस् त?
एसएलसी पास गरेको मात्र पास गरेका होइन, +2 पनि पास नगरेका तत्कालीन विद्वानले एउटा फिलोसफीको प्रोभाइड गरेका छन् यो देशमा, होइन?
के भन्नुहोस् त? को हो त्यो विद्वान?
त्यो विद्वान भनिहाल्छु नि म, विद्वानले होइन, त्यसलाई भनिन्छ अङ्ग्रेजीबाट पनि छ नेपालीबाट पनि छ, Complete management theory of Girija Prasad Koirala, अर्थात् हो द्वन्द्व व्यवस्था, गिरिजा प्रसाद कोइरालाको द्वन्द्व व्यवस्थापन सिद्धान्त। त्यो सिद्धान्त पहिल्यै लागू भएको छ यहाँ।
हो,
त्यो भनेको के थाहा छ?
के भन्नुहोस् त?
एक मधेस एक प्रदेश चाहियो भनेर आन्दोलनकारीहरूले आगो बाले, वार्तामा बोलाए, पाइस दिएर पठाए। अखण्ड सुदूरपश्चिम चाहिन्छ, आए वार्तामा पठाइदिए, सही गरेर पठाइदिए, कार्यान्वयन गर कार्यान्वयन गर भनेर माइतीघर मण्डलमा आउँछन् अहिले पनि गिरिजासँग गर भनेर हो।
गिर्जा कहाँ पुगिसक्यो, अब कसले कार्यान्वयन गर्छ?
अनि होइन त्यो अखण्ड थरुहट पाइस, लिम्बुवान पाइस, खुम्बुवान पाइस, नेवा पाइस, मगरात पाइस, तमुवान पाइस, तामसालिङ पाइस हो, अनि अखण्ड पूर्वाञ्चल पाइस, अखण्ड पश्चिमाञ्चल पाइस, या सबै गिरिजा प्रसादले त्यो जम्मै जल्या हो।
तमुवान पाइस।
प्रचण्डले उचाल्ने, दबाब दिनु भएन भने कसरी मान्छे बुढोले भन्ने, अनि हाम्रो राज्य आउँछ अरे भने पछाडि उनीहरू आन्दोलन गर्ने। अब गिरिजा प्रसाद कोइरालालाई बाध्य भयो, प्रचण्डले बिचकाए बन्दुक बोकेर हिँड्ला होइन, जनतालाई हस् भने देश बिग्रिएला, विखण्डन पर्ला। त्यस पछाडि गिरिजा प्रसाद कोइरालाले सोचबुझसहित नयाँ सिद्धान्तको प्रतिपादन गरे।
द्वन्द्व व्यवस्थापनको सिद्धान्त।
द्वन्द्व गिरिजा प्रसाद कोइरालाको द्वन्द्व व्यवस्थापन सिद्धान्त, अर्थात् हस् भन्ने नगर्ने,
अहिलेको सुदन गुरुङको पनि त्यही हो। त्यसो भए मधेसमा
अनि त्यही सिद्धान्तमा आधारित हो यो। हिजो सुशीलाले गरे नि त्यही त हो नि, कस्तो हो नि, सुशीला कार्कीले गरे चाहिँ दुर्गा प्रसाईलाई हस् भनेर सही गरिदिने, आन्दोलन रोकिदिने, चुनाव गरिदिने,
बालेन्द्र सुदनको यो सबै गिरिजाबाट सिकेका हो। अब अहिले हिन्दू राष्ट्र बनाउँछु 3 महिनाभित्र भन्ने पनि त्यही हो, द्वन्द्व व्यवस्थापनको सिद्धान्त हो गिरिजा बाबुको।
त्यही हो। हो त्यति हो, त्यहाँभन्दा माथि हुँदै होइन, सिद्धान्त हो, हो
गिरिजा डक्ट्रिन,
यति हो। यहाँ
मोन्ट्रो डक्ट्रिन भन्छ नि यहाँ, गिरिजा डक्ट्रिन,
त्यति त हो नि,
त्योभन्दा अरू केही होइन त्यसो भए।
अरू केही हुँदै होइन होइन। खुसीको कुरो के हो, हामी कहाँ द्वन्द्व रोकियो, हामीलाई यो धार्मिक झगडा हामी चाहँदैनौँ।
अब आन्दोलनको आधी बेरी ल्याउनेहरू दुर्गा पक्षको समूहले सरकारको विरुद्धमा सत्ता पल्टाइदिने भनेर अहिले भर्खर दुर्गा प्रसाईका युवा कमान्डर आएर तपाईँ बसेको हटचेयरमा आएर अन्तर्वार्ता दिएर गए।
सरकारले गलत गर्छ भनेदेखि अब सुन्नुहोस् सुन्नुहोस् एउटा कुरो के छ भने दुर्गा प्रसाईको सरकारले यस्तै अपरिपक्व निर्णयहरू गर्दै जान थाल्यो भने र सरकारले जनताको माग र समस्या छ नि, जनताको मुद्दा, जनताको अहिलेको ग्रास रुटको समस्या, त्यो सम्बोधन गर्ने मेकानिजमहरू तयार गर्न सकेन भने दुर्गा प्रसाई यस अब अहिलेको वैकल्पिक राजनैतिक रूपमा काङ्ग्रेस एमाले कुलिङ पिरियडमा छन्।
माग र मुद्दालाई हो
हेर्नुहोस् अब कम्युनिस्टहरू यिनीहरू कुलिङ पिरियडमा छन्, उठ्न मिल्दैन।
हो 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 हो
यति बेलालाई सडकको प्रतिपक्ष भने दुर्गा प्रसाई नै हो।
दुर्गा प्रसाई नै हो, त्यसको विकल्प छैन होइन त्यसो भए।
यतिखेरको विकल्प छैन। यसरी दुर्गा प्रसाईलाई यसरी ल्याउने दाल भात खुवाउन थाल्यो भने दुर्गा प्रसाई मोटाए पछाडि यिनलाई गाह्रो हुन्छ,
हो
यिनले दाल भात खुवाए पछाडि दुर्गा प्रसाई मोटाउँछन्, त्यो सही कुरो हो।
हो
उनी मोटाए पछाडि यिनलाई बोक्न गाह्रो हुन्छ, त्यो हामीलाई थाहा छ। हेर्नुहोस् है, त्यो दिन धेरै टाढा छैन, फेरि मङ्सिर 7 जिन्दाबाद दुर्गा प्रसाईको त्यो हुन्छ, हेर्नुहोस् होइन।
हो
त्यो त्यसकारण सरकारमा अहिले भएकोमा निर्णयहरूले सरकारले जसरी हुन्छ ग्रासरुट सम्बोधन गर्नुपर्छ पहिला होइन। उनीहरूलाई अवसरहरू धेरै ठुलो चाहिँदैन, यो सानसानो कुराहरूबाट यिनीहरूलाई मोटिभेट गराएर अगाडि ल्याउनु पर्ने हुन्छ। नेपाली जनताको बानी कस्तो छ भने 79 पटकसम्म गुण लाएर एकचोटि बैगुन गऱ्यो भने पनि खर्लपै छोडिदिन्छ,
त्यही बैगुन मात्रै देखिरहने।
त्यही बैगुन मात्रै देख्छ। अनि 79 पटक बैगुन मात्रै गरेर कुट्या कुट्यै गरेर लाठा एहे सायद भोकाइस होला यार, यति त खा भनेर खान या खा भनेर कर गर भने खान दिए पछाडि मलाई बरु त्यही मान्छे दयावान छ भनेर भन्छ नेपाली होइन। खेत खाइदियो, बारी खाइदियो, जम्मै खाइदियो होइन, दसैँमालाई 10,000 लैजा भनौँ भनेदेखि नि तै दिन त दियो यार भन्ने खाले नेपाली जनता छ, थाहा छैन होइन।
उहाँ के खेत बारी लगाइदिएको थाहा छैन।
त्यो खाइदियो भने नि छ। उही भूकम्पमा खड्ग प्रसादले 17 लाखमा 8 कोठे घर बन्थ्यो, हेर्नुहोस् के 4 कोठे घर 17 लाख भयो, अहिले पनि बन्छ, त्यो दिन नि बन्थ्यो। उसले 27 लाख पुऱ्याइदियो, 3 लाख चाहिँ सरकारले दिया भनिदियो, 6 लाख खाइदियो हो। 6 लाख लुडाउँदाखेरि पनि मलाई सरकारले 3 लाख दियो भनेर मान्छे मक्ख छ, घर त मैसँग छ नि, मेरो घर 27 लाखको भन्छ कि हो कि होइन? तर उसको घर, त्यही घर 18 लाखमा तयार हुन्थ्यो, रातै नदिएको भए पनि मूल्य अभिवृद्धि हुन नदिएको थियो भनेदेखि त पुग्थ्यो त होइन।
खैर शेरचन्द ओलीका कुरै नगरौँ।
त्यस्ता गफाडीहरू चाहिँ नेपाली जनताको बानी भने मैले बानी।
अब शेरबहादुर देउवा फर्किने, देश फर्किने,
अब शेरबहादुर देउवा देश फर्कियो भनेदेखि चाहिँ एकचोटि हामीले गम्भीर रूपमा कसरी फर्क्यो भनेर सोच्नुपर्छ।
तपाईँ नजाने अब एयरपोर्टमा welcome गर्न
मैले त हात जोडेर भनेको छु, तेरा यिनका अपवित्र खुट्टाहरू मेरो देशमा नटेकुन् भनिदिएको छु मैले। आउँदैन आउँदैन, मलाई त विश्वास नै छैन।
शेरबहादुरका अपवित्र, शेरबहादुरका कि आर्जुका?
शेरबहादुर आइहाल्यो भने पनि त्यो शरणार्थी राणा त आउँदैनन् होला जस्तो नि लाग्छ। यदि आइहाल्यो भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, बालन रविहरू यी के पनि होइनन्, यी सरकारका मन्त्री र प्रधानमन्त्री अनि पार्टीका सभापति मात्रै हुन् भनेर ढुक्क हुनुहोस्।
किन
यहाँ आयो भने फेरि यिनीहरूले पक्रिन पनि सक्दैनन्।
भनेको शेरबहादुरसँग त्यो तागत अझै पनि छ।
वातावरण बने पछाडि मात्रै आउने हो, नत्र आउँदैन थिए। उनीहरू आउने हो भनेदेखि उपचारको लागि गएका सालमै आउँथे, 82मै फर्किन्थे, अहिलेसम्म कुर्दैन थिए उनीहरू।
सबै कुरा इन्भाइरोमेन्ट मिलाएर
त्यो सबै इन्भाइरोमेन्ट मिलाएर विष्णु पौडेल छुट्या जस्तो, अब शेरबहादुरलाई त हाल नपक्रिनु पनि भनेको छ। अब त्यसमाथि फेरि खुरापाती राजनीति गर्ने होला, गगन थापा भने दुश्मन मेरो त्यही हो, रवि लामिछानेको हो। अब रविको गगनलाई अप्ठ्यारो पार्न पाउने भए पछाडि उसले पनि शेरबहादुरलाई ठाउँ दिने होला होइन रविले। अनि त्यस पछाडि गएर राजसभा पनि उही पारा गइहाल्छ नि,
हिजो केपी ओलीले प्रचण्डले पक्रिने भन्दाखेरि पनि शेरबहादुरले चाहिँ पक्रिनु हुँदैन लोकतन्त्रमा भनेर बालेनलाई जोगाएका मान्छे हुन्, यिनलाई चाहिँ छुनु हुँदैन है भन्ने पनि होला।
हुँदैन भने बालेनलाई जोगा भनी पनि होला होइन त्यो होइन।
अनेक छन् यहाँ कुरा।
अनि फेरि शेरबहादुरका बुढाबुढी जोगियो भने नेपाली जनताले राजसभालाई पनि विश्वास गर्दैन, फेरि गर्दैन। यी पनि हो त्यता रहेछन् नि, यी खानै आएका हुन्, पालो खोजेर रहेछन् होइन। तिनलाई हामीले साथ दियौँ, यिनले तिनलाई लगेन हामीले साथ दियौँ, यिनले कमाएर खाने भए। यति हो जनताले बुझ्ने, हाम्रो दुःख हामीसँगै भन्छन्।
अब डाक्टर शशाङ्क कोइरालाले 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेला, अहिले अब देउवा खेमाको कमान्डर डाक्टर शशाङ्क कोइराला अब गगन थापालाई टक्कर दिने, किन भन्नुहोस् त लाजको पछाडि
लाजको पसारो। जेनजी आन्दोलनको त्यो घटना पछाडि शेरबहादुरको पछाडि लाँदाखेरि त्यो एउटा काम होइन, त्यो शशाङ्क जस्तो मान्छे होइन, त्यो लिएर गएर त्यो छैन, सुन्नु न त, त्यो कमान्डर बनाएको उसलाई के छिछि त्यो बिपीको छोरो भनेर लिएर गएर बनाइदियो त्यो छ नि, बिपीको छोरो भनेर लिएर गएको हो।
सात भाइको ग्याङ भनौँ न, सात भाइको ग्याङको कमान्डर। अब एकजना त शहादत देहावसान हुनुभयो गोपालमान।
पढ्न र डाक्टर मान्छे उपचार सुपचार गर्न त जान्ने मान्छे हो। अब त अन्य कुरामा राजनैतिक भेजा भएको मान्छे होइन, हेर्नुहोस् होइन भन्नुपर्छ यसले, किनभने बाउको डाक्टर चाहिँ राम्रो हो, डाक्टर होइन त पेसाले त जम्मै खलासीले पनि त सुन्नु न, गाडी चलाउने ड्राइभरले पनि अहिले 30 वर्षसम्म एउटा एक्सिडेन्ट नपारी चलाउने ड्राइभर त्यो पनि त राम्रो हो नि।
डाक्टर चाहिँ राम्रो डाक्टर हो है, राम्रो डाक्टर हो, चिकित्सक चाहिँ राम्रो हो, उपचार गर्न चाहिँ राम्रो उपचार गर्ने डाक्टर हो।
राम्रो पेसाले त जम्मै राम्रो हुन्छन्, धेरै हुन्छन्।
भनेको शेखर र शशाङ्क भनेको डाक्टर चिकित्सक चाहिँ राम्रो, राजनीति यिनीहरूबाट चल्दैन।
अरू के भने चिकित्सक मात्रै हुन्, अरू के राजनीतिक होइन, यो होइन है होइन। अब त्यसमाथि उसँग गए। अब मेरो चाहिँ के छ भने गगन थापालाई यिनलाई सुमसुमाउनु पर्दैन, यो भ्रष्ट समूह छोडिदेऊ, यो बगाएर जान्छ। केही मान्छे लान्छ थाहा छ, केही मान्छेहरू छन् उता नि, जम्मै भ्रष्ट छैनन् नि, भ्रष्ट समूहमा जम्मै भ्रष्ट छैनन्, प्रष्ट समूहमा जम्मै प्रष्ट छैनन् होइन, यो त हो नि। तर अब भ्रष्ट समूहको एउटा चाहिँ क्लियर गर क्या, बग्दै जान्छ अनि सत्य समूह नि अरू जोड्ने हो क्या। त्यो त अब 50,000 भोट हुँदैन स्थानीय निकायमा, देशभरि जोड्दा वासा जित्नुलाई होइन, ओरिजिनल वासाको निम्ति न्युयोर्क गएर छिर्नुपर्छ त्यो समूहले, वडा सदस्य वासा होइन, वासा यिनले वासा गाउँमा पाउने होइन, वासै चाहियो भने यिनीहरूले छिर्ने हो, न्युयोर्कको घरमा प्योर पाउँछ वासा।
वडा सभापति।
अरू के छ त्यो ए छोडिदिने हो। अब को को छ, शरणार्थी राणा, भुटानी खाँड, बालमन्दिर सिंह श्रेष्ठ, सिलवाल निधि, अनि टेरामस बस्नेत, अनि के अरे त्यो रेड लाइट घिमिरे, अर्को के त्यो हाम्रो स्काउट खड्का, सुडान सिटौला, पात्र जति त्यही
टेरामस। त्यो आरोप नलागेको भनेको यो दुईवटा कोइराला मात्रै हुने, अरू सबै आरोप लाग्यो।
त्यति हो। यिनलाई अलिकति तल पुगे पछाडि बगाए पछाडि पखालिन्छन्, सो मात्र झिकाउला के भएछ। बगाएको लास मरे मान्छे, आत्महत्या गरेर मान्छेको लास त अब उहाँ भोटेकोशीले बगाएको कोसी खोज्दै जाँदा खुर्कोटा पोखरीमा घुमिरहेका भेटिन्छ। अनि नेपाली काङ्ग्रेस सत्य मान्छे भेटिँदैन, फर्काएर ल्याउनु मिल्दैन, एउटा चुनाव जान्छन्, त्यसमाथि यो कुलिङ पिरियड हो, यतिखेर गर न भयो होइन, ए गर न।
यति बेला फुट आऊ जमघट गर जेसुकै गर बाल मतलब भएन होइन।
काङ्ग्रेस एमालेको त कुलिङ पिरियड त हो नि, यसपालि चुनाव गऱ्यो भने जितिने होइन, होइन
हो अबको 4.5 वर्ष 5 वर्षसम्म
जिम्मेवारी लिनु पर्दैन। म पर्याय 92सम्मलाई
हो
विषम परिस्थिति नपरेमा 2092सम्मलाई कुलिङ पिरियड काङ्ग्रेस कम्युनिस्टलाई, त्यति त हो नि।
काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टलाई।
92 पछाडि हेरौँला, विचार गरौँ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।